ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल श्रावण 32 गते शुक्रबार, यानि कि अगस्त 16 सन् 2024, श्रावण शुक्ल पक्षको एकादशी तिथि अर्थात् पुत्रदा एकादशीको दिन। पद्म पुराणले सांसारिक सुख समृद्धि तथा सन्तानविहीन रहेका सबैले, सन्तानविहीन भनेको सन्तान नजन्मिएकाले पनि र सन्तान भएर पनि भए जस्ता नभएकाहरूले पनि यो दिनको व्रत लिनु अत्यन्त फलदायी हुने धार्मिक मान्यता रहिआएको छ। आज यो महत्त्वपूर्ण दिन हो। भगवान श्रीहरि विष्णुको नाउँमा पूजा व्रत उपासना गर्ने, उहाँको नाउँमा व्रत बसेर दिनभरि सात्विक रहेर उहाँको आराधना गर्ने, उहाँको भक्ति गर्ने यो पावन दिनको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना पनि छ। सम्भव भएसम्म तपाईलाई अगाडिबाटै अवश्यमेव एकादशीको व्रत गर्दै आउनुभएका व्यक्तिहरू त हिजो बेलुकाबाटै सात्विक रहेर तयारी पनि गर्नुभएको होला। यो दिन, आजको दिन बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर आफ्नो शुद्धतामा, शारीरिक शुद्धतामा पनि तयारी भइसक्नु पनि भयो होला हैन। आज दिनभरि तपाईँ शुद्ध रहेर एकभक्त रहेर भगवान विष्णुको बाल गोपाल रूपको पूजा गर्ने हो। बाल गोपाल रूपको पूजा गरेको बहुत राम्रो हुन्छ। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गर्ने सम्भव हुन्छ भने, अब सम्भवै छैन भने विष्णु भगवानको भए पनि हुन्छ, सम्भव हुन्छ भने बाल गोपाल विष्णुको प्रतिमा स्थापना गरेर पञ्चामृतले स्नान गराउने, धूप दीप नैवेद्य सहितले पूजा गर्नुहोस्। नरिवल, पान, सुपारी, ल्वाङ जस्ता फलफुलहरू सप्रेम सहित सभक्ति सहित तपाईले अर्पण गर्नुहोस्। पूर्ण श्रद्धा राखिदिनुहोस्। मनमा कुनै पनि कुरा नखेलाउनुहोस्, एक भक्त रहनुहोस्, सब कुरा बिर्सिदिनुहोस् र आज दिनभरि पवित्र भएर शुद्ध भएर व्रत पनि बसिने पक्कै पनि हाल्नुहुन्छ। व्रत बसेपछि भोलि बिहान मात्रै तपाईले भगवान विष्णुलाई अर्घ्य दिएर व्रत पूजा समापन गर्नुहोला। यदि तपाईहरूका सन्तान भइरहेका छैनन् हैन भने तपाईले दम्पति मिलेर व्रत गरेको बहुत राम्रो भइहाल्छ। अब सन्तान भएर पनि सन्तानको सुख नमिल्ने त हामी धेरै छौँ हैन। आजभोलिको सन्तानले हैन आफ्नो मात्रै स्वार्थ हेर्ने, मातापिताप्रतिको कर्तव्य पूरा नगर्ने भएको कारणले गर्दाखेरि आफ्ना सन्तानले मातापितालाई सुख शान्ति नदिएका त्यस्ता धेरै घटना परिघटना छन्। त्यसकारणले तपाईँ मात्रै चिन्तित हुने होइन हैन कि सन्तान सुख प्राप्त नमिलिरहेका म जस्ता धेरै महरू छन् भन्ने सोच्नु पर्यो। सम्झेर भगवान विष्णुको नाममा पूजा व्रत उपासना आराधना गर्ने, मनमा धेरै कुराहरू नखेलाउने, पीर चिन्ता नलिने हैन, हरिनाम जप्ने गर्नुहोला। र आजको यो पावन दिनमा त तपाईले छुटाउनै भइ नै परे हैन, भएन, छुटाउनुहुन्न मलाई लाग्छ। आफ्ना सन्तान आफूले भने जस्ता, आफूले सोचे जस्ता भएनन् भने पनि सन्तानको उन्नति प्रगतिका लागि पनि यो दिन, आजको दिन, यो पावन दिनको व्रत उपासना पूजा आराधना गर्न सकिन्छ। जस्तो सन्तान पढे लेखे राम्रो जागिर पाइरहेका छैनन्, पढे पनि लेखे पनि जागिर पाए पनि हैन र पनि सही मार्गमा हिँडेका छैनन्, गलत मार्गमा हिँडेका छन्, अथवा सबै राम्रै छ र पनि बाबुआमालाई हेरेका छैनन्, आफ्नो कुल कुटुम्बप्रतिको मर्यादा राखेका छैनन्, अथवा सन्तान नै भइरहेका छन्। यो कुनै पनि अवस्थाका तपाई हामीले आजको यो महत्त्वपूर्ण दिनमा हामी व्रत उपासना पूजा प्रार्थना गर्न सक्छौँ, सभक्ति सप्रेम वन्दना गर्न सक्छौँ। भगवान विष्णुको नाउँमा ब्रह्मचर्यको पालना गरेर हैन पूर्ण रूपले सात्विक रहेर दिउँसोमा नसुतेर तपाई हामीले व्रत उपासना पूजा गर्ने हो हैन, विष्णु नाम जप्ने हो, हरिनाम जप्ने हो। अब यदि तपाई गर्भवती हुनुहुन्छ भने तपाईले चाहिँ कठोर व्रत नगर्नुहोला सकेसम्म हैन। बाल बच्चा र गर्भवती महिलाका लागि खासै अब यो व्रत जरुरी छैन भने पनि हुन्छ। भगवानको नाम जप्न जति पनि भयो, तर तपाई निराहार रहेर अथवा जल र फल मात्रै ग्रहण गरेर अथवा निर्जल रहेर तपाईले यो दुःख नबेहोर्नुहोस्, किनभने तपाईको पेटमा हुर्किरहेको बच्चाका लागि पनि तपाईले विचार गर्नुपर्ने हुन्छ हैन। तर व्रत सकेसम्म नबसेकै राम्रो हुन्छ। सात्विक रहन जति पनि मिल्यो है, सफा र शुद्ध भएर हरिनाम जप्न जति पनि भइ नै हाल्यो। आउनुस् अब सुनौ आजको यो महत्त्वपूर्ण दिनमा हामीले पुत्रदा एकादशीको यो पावन दिनमा पुत्रदा एकादशीको व्रत कथाको केही सारांश पनि श्रवण गरौँ, किनभने यो कथा प्रसङ्गको श्रवणले मात्र पनि ठूलो पुण्य लाभ हुन्छ भनेर शास्त्रमा उल्लेख छ। त्यो हुनाले यो विधि पनि हामीसँगै बसेर पुर्याउँ है त। धर्मशास्त्रमा के उल्लेख गरिएको छ भने प्राचीन कालमा इन्द्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए रे, तर ती राजाका कुनै पनि सन्तान थिएनन्, जस कारणले गर्दा उनी राजा भएर पनि आफ्नो उत्तराधिकारी विहीन हुँदा उनी कति पीडित, कति विक्षिप्त थिए भन्ने कुराको व्याख्या हैन सन्तान नहुनेहरूले सहजै बुझ्न सक्नुहुन्छ। वास्तवमै उनी पीडित थिए, वास्तवमै उनी विक्षिप्त थिए। निसन्तान भएका कारण राज परिवारमा बहुत ठुलो चिन्ता थियो। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पिने उत्तराधिकारी नभएका कारण बहुतै तनावग्रस्त, बहुतै चिन्ताग्रस्त थिए। दिन बित्दै जाँदा एउटा यस्तो दिन आयो, एक दिन राजा सुकेतुमान घोडा चढेर जङ्गल सवार गर्दै थिए। जङ्गल डुल्दै जाने क्रममा एउटा घना जङ्गलमा उनी पुगे हैन। उनी शान्तिको खोजीमा एकदम विरक्ति र सन्तानविहीन, उत्तराधिकारीविहीन हुँदा एक खालको मनमा पीर छँदै थियो हैन। कता जाँदाखेरि के गर्दाखेरि सुख होला, शान्ति होला भन्ने उनमा मनमा हैन, मनमा एकदम धेरै बेचैनी भएको कारणले उनी भौतारिँदै जाँदाखेरि एउटा घना जङ्गलमा उनी पुगे। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ पनि लाग्यो, तिर्खा पनि लाग्यो। म यहाँ आइपुगेँ भन्ने समेत उनलाई थाहा भएन कि त्यस्तो थकान र तिर्खा उनलाई भयो। र अब के भयो, उनी पानीको खोजीमा लागे। अब पानी खोज्दै जाँदा उनी झन् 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 घना जङ्गलभित्र उनी पुगे र निकै पर उनले एउटा पानीको सरोवर देखे। जङ्गल, घना जङ्गलको बिचमा एउटा ठुलो पानीको सरोवर देखे र पानीको सरोवर मात्रै उनले त्यहाँ देखेनन्, त्यहाँ त्यो सरोवरको छेउमा ऋषि मुनिहरू आश्रम बनाएर वेद पाठ गर्दै बसेका रहेछन्। अनि राजा घोडाबाट उर्लिए उत्रिए र त्यो सरोवरको पानी पिए र ऋषि मुनिहरूलाई गएर प्रणाम गरे, नमस्कार गरे हैन। यिनीहरू यहाँ आएर किन बसेका होलान्, उनमा एक प्रकारको कौतूहलता जागृत भयो नि त हैन। राजाले सरोवरमा एकीकृत भएर बस्नुको कारण सोधे हैन। ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेका कारणले स्नानका लागि भेला भएको भनेर जवाब दिए। राजाले पुत्रदा एकादशीको महत्त्वका बारेमा प्रश्न गरे, किन यसको महत्त्व के छ र हैन, मलाई पनि बताउनुहोस् न, मलाई यो कुराको जानकारी छैन भनेर सोधिसकेपछि ती ऋषिमुनिहरूले त्यो पुत्रदा एकादशीको महत्त्वका विषयमा बताए र ऋषिमुनिहरूले सन्तान प्राप्तिका लागि र सन्तान सुख प्राप्तिका लागि यो दिनको व्रत बस्न सकिने भएको कारणले हामी कति सन्तानविहीन छौँ, कति सन्तान भएर पनि सन्तानले हामीलाई सुख दिएका छैनन्, सन्तान भएर पनि भए जस्ता छैनन्, त्यो कारणले गर्दा पुत्रदा एकादशी पर्खेर बसेका छौँ भनेर उनीहरूले भनिसकेपछि राजा जिज्ञासु भए, म पनि सन्तानविहीन छु, मेरा पनि सन्तान छैनन्, मलाई पनि सन्तानको सुख प्राप्त भएको छैन, सन्तान नजन्मिएरै म त बेखुसी छु, दुखी छु भनेर भनिसकेपछि ऋषिमुनिहरूले यो पुत्रदा एकादशी आउन थाल्यो। यो महत्त्वपूर्ण दिनमा है, श्रावण शुक्ल पक्षको एकादशीमा पनि र तपाईले यो समय नभए पौष शुक्ल पक्षको एकादशीमा भए पनि गर्दा हुन्छ, जुन तपाईलाई अनुकूल हुन्छ। यो पुत्रदा एकादशीको समयमा तपाईले पूर्ण भक्तिभावसहित पूर्ण श्रद्धा र निष्ठताका साथ तपाईले भगवान श्रीहरि विष्णुको नाउँमा पूजा व्रत उपासना गर्नुहोला, जसकारण तपाईलाई सन्तान सुख प्राप्त हुनेछ भनेर उनीहरूले बताइसकेपछि राजाले पनि पूर्ण विधि विधान त पुत्रदा एकादशीको व्रत गरे र फलस्वरूप उनलाई सन्तान प्राप्त भयो भनेर पौराणिक कथामा बडो रोचक ढङ्गले उल्लेख गरेको छ। मैले त यो रोचकता यहाँ पक्कै पनि जोड्न सकिनँ, भ्याइनँ होला हैन, मैले त्यो लय पकड्न पनि सकिनँ होला, सारांश मात्रै मैले तपाईलाई व्यक्त गरेँ हैन, त्यो रस तपाईलाई पान गराउन सकिनँ होला, माफी चाहन्छु। मैले सार मात्रै तपाईलाई विस्तार गर्ने यत्न गरेँ। जे हो सुनिदिनु भयो, श्रवण गरिदिनु भयो, तपाईलाई आभार व्यक्त गर्न चाहन्छु। र यो आजको महत्त्वपूर्ण दिनमा जो व्यक्तिले नियमपूर्वक भगवान श्रीहरि विष्णुको नाममा बाल गोपालको प्रतिमा स्थापित गरेर व्रत बस्छ, उसलाई सन्तान प्राप्त नभएकालाई सन्तान प्राप्त हुन्छ र सन्तान प्राप्त भएर पनि सन्तान सुख नपाएकाहरूलाई सन्तान सुख प्राप्त हुन्छ र भइरहेका सबै चिज भइरहेकाहरूका लागि पनि अझ आनन्ददायक जीवन बन्छ। यो लोक सुध्रन्छ, यो लोकसँगै परलोक पनि सुध्रेर जान्छ भनेर शास्त्रमा उल्लेख गरेको सन्दर्भ मैले तपाईलाई यहाँनिर व्याख्या गरेँ। तपाईले अवश्यमेव आजको यो महत्त्वपूर्ण दिनमा हरिनाम जप्दै, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्दै अथवा अरू कुनै विष्णुका कुनै मन्त्र जप्दै, बाल गोपाल मन्त्र जप गर्दै तपाईले यो पावन दिनको अवसरलाई चुकाउनु हुने छैन। पूर्ण श्रद्धा र भक्तिका साथ तपाई सभक्ति व्रत उपासना गर्नुहुनेछ भन्ने विश्वाससहित यो पावन दिनको अवसरमा, यो शुभ दिनको अवसरमा, यो महत्त्वपूर्ण दिनको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। भिडियो सेयर गरेर साथ दिनुहोला। आजको यो पावन दिनको धेरै धेरै शुभकामना। ओम नमो भगवते वासुदेवाय।